नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज म हजुर समक्ष सेयर गर्न गइरहेको छु मेरो जिनियाको प्लान्टहरू। हजुरहरूले हेर्न सक्नुहुँदैछ मेरो यो एकदमै हेल्दी ग्रोथ भइरहेको जिनियाको प्लान्टहरू। तर मैले यो जिनियाको प्लान्टहरूलाई यो स्टेजसम्म ल्याउनको लागि के के कामहरू गरेँ आज म हजुर समक्ष सबै सेयर गर्नेछु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। मेरो यो जिनियाको प्लान्टहरू हेर्न सक्नुहुँदैछ साथीहरू, एकदमै हेल्दीसँग यसरी ग्रोथ भइरहेको छ, एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। तर मेरो यो जिनियाको प्लान्टहरू यतिको स्टेजमा ल्याइ पुर्याउनुको लागि मैले धेरै मेहनत गरेको छु। धेरै परिश्रम गरेपछि मेरो यो प्लान्टहरू यतिको स्टेजमा आइसकेको छ। अब चाहिँ फ्लावरिङको लागि फ्लावर्स बडहरू पनि बन्न थालिसकेको छ, कोपिलाहरू लाग्न थालिसकेको छ अनि कतिवटामा चाहिँ फुल पनि फुल्न सुरु भइसकेको छ। यसैले हामीले आफ्नै घरमा बिउहरू पनि छरेर बिजनहरू हामीले तयार पार्न सक्छौँ। हेर्न सक्नुहुँदैछ यो प्याकेटमा, यसमा जिनियाको सिड्सहरू छ। यस्तो सिड्सहरू चाहिँ मैले मेरो यो सानो सानो लगाएको पोली ब्यागमा चाहिँ यसरी माटो मिश्रण भरेर मैले छरेको हो साथीहरू। हेर्न सक्नुहुँदैछ मैले यो तीनवटा सानो सानो पोली ब्यागमा चाहिँ मैले यसै प्याकेटको बिउहरूलाई चाहिँ छरिदिएको थिएँ। त्यसपछि चाहिँ मेरो यो 3-4 दिनमा नै यो बिउहरू चाहिँ जर्मिनेट भएर यस्तो भइसकेको छ। हेर्न सक्नुहुँदैछ जिनियाको बिउहरू चाहिँ उम्रनु त्यस्तो धेरै टाइम लाग्दैन साथीहरू। यसैले 4-5 दिनभित्रमा चाहिँ हजुरहरूको बिउहरू यसरी उम्रेर प्लान्टहरू यस्तो स्टेजमा आइसक्छ। अनि मेरो पनि यसरी उम्रिसकेको छ। यसरी हामीले बिउहरू छर्नुको लागि चाहिँ पटिङ सोइल त्यस्तो मजाले धेरै मलहरू हालेर पनि बनाउनु पर्दैन। नर्मल गार्डन सोइलमा पनि हजुरहरूले छर्नुभयो भने जिनियाको प्लान्टहरू यसरी सजिलोसँग चाहिँ जर्मिनेट गर्ने गर्दछ साथीहरू। सजिलोसँग उम्रन्छ, एकदमै छिटो पनि उम्रन्छ जिनियाको बिउहरू। अनि अलिकति बढेपछि चाहिँ हजुरहरूले यस्तो स्टेजमा आइसकेपछि यसलाई चाहिँ हजुरले ट्रान्सप्लान्ट गरिदिँदा हुन्छ। मैले पनि यस्तै सानो सानो बिरुवाबाट नै यसरी सारेको थिएँ साथीहरू। हेर्न सक्नुहुँदैछ मेरो यो सबै पटहरूमा यसरी सानो सानो बिरुवा सारेको। अनि अहिले गएर चाहिँ मेरो यो प्लान्टहरू यत्रो ठुलो ठुलो भइसकेको छ। यसमा चाहिँ मैले कतिवटा प्लान्टहरूलाई चाहिँ अलिकति 4-5वटा पत्ताहरू आइसकेपछि चाहिँ मैले पिन्चिङ गरिदिएको थिएँ साथीहरू। पिन्चिङ गर्नुको फाइदा चाहिँ के हुन्छ भनेदेखि हाम्रो प्लान्टहरूमा धेरैवटा ब्रान्चहरू बनिन्छ अनि जतिवटा धेरै ब्रान्चहरू बनियो उति धेरै फुलहरू फुल्ने गर्दछ। अनि मैले जतिवटा पिन्चिङ गरिदिएँ त्यसमा चाहिँ यसरी अलिकति होचोमा अनि एकदमै धेरै ब्रान्चहरू पनि बनिएको छ। हेर्न सक्नुहुँदैछ यसमा हेर्नुहोस् त, यो तलदेखिको नै झ्याम्मा भएर बुसी भएर आएको छ अनि धेरै ब्रान्चहरू पनि बनिएको छ। तर हामीले जुन चाहिँ मैले पिन्चिङ गरेको थिइनँ त्यो चाहिँ एकदमै अग्लो अग्लो हाइटमा भएको छ साथीहरू। यसैले गर्दाखेरि जिनियाको प्लान्टहरू पनि हजुरले लगाउनु भएको छ भने यसरी अलिकति बढेपछि हामीले त्यसलाई टुप्पा चुडाइदिनु पर्ने हुन्छ। हेर्नुहोस् त मेरो यो टुप्पा नचुडाएकोहरू चाहिँ एकदमै अग्लो अग्लो भएर एउटा एउटा सिङ्गल फुल फुल्नलाई एउटा एउटा मात्रै कोपिला लागेको छ। अनि यसरी कोपिला लाग्नु सुरु भइसकेको छ अब चाहिँ मेरो यो प्लान्टहरूमा। अनि यो स्टेजमा चाहिँ हामीले फेरि यो फुल्नको लागि केही फर्टिलाइजरहरू पनि दिनुपर्ने हुन्छ अनि मलहरू यसको माटोहरूलाई पनि चलाइदिनु पर्ने हुन्छ साथीहरू। हजुरहरूको पनि जिनियाको प्लान्टहरू छ भने सानोमा अलिकति होचोमा फुलाइदिनु छ भने चाहिँ यसरी हजुरहरूले पनि पिन्चिङ गरिदिनुहोस् होला, माथिको भागलाई चुडाइदिनुहोस् होला, टुप्पाको भागलाई। त्यसपछि चाहिँ यसरी हेर्नुहोस् त यी धेरैवटा ब्रान्च भएर फैलन्छ र धेरैवटा ब्रान्चहरू निस्कन्छ र धेरैवटा फुल पनि फुल्ने गर्दछ। अनि यसपछि चाहिँ हजुरहरूले गुडाइ चाहिँ गरिदिइरहनुपर्छ। हजुरहरूले जिनियाको प्लान्टहरू रोप्नु भएको छ भने त्यो प्लान्टहरूलाई हल्का माटो चलाइदिइरहनुहोस्। त्यस्तो गर्नाले चाहिँ हाम्रो यो प्लान्टहरू एकदमै सजिलोसँग ग्रोथ हुन्छ, एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। अनि मैले चाहिँ यो अलिकति ठुलो कन्टेनरमा रोपेको हुनाले यसमा चाहिँ धेरैवटा प्लान्टहरू पनि लगाएको छु, एकसाथमा लगाएको छु। यसरी एकैसाथमा धेरैवटा प्लान्टहरू लगाउँदा चाहिँ साथीहरू फुल्दाखेरि राम्रो देखिन्छ, रङबिरङ्गी धेरैवटा कलरको फुलहरू एकै ठाउँ फुल्दा एकदमै राम्रो देखिन्छ। यसैले गर्दाखेरि मेरो यो अलिकति ठुलो भाँडा थियो, ठुलो कन्टेनर थियो, त्यसैले गर्दाखेरि मैले सबै मेरो यो प्लान्टहरूलाई एकै जग्गा रोपिदिएको हो। यदि हजुरहरूको सानो सानो गमलामा लाउनु भएको छ भने एउटा या दुईवटा प्लान्ट लगाउँदाखेरि हुन्छ। दुईवटा प्लान्टहरू पनि लगाउनु भएको छ भने दुईवटालाई नै पिन्चिङ गरिदिनु भयो भने त्यसमा बुसी भएर राम्रोसँगले फुल पनि फुल्ने गर्दछ।
हेर्नुहोस् त, मेरो चाहिँ यो प्लान्टर थर्मोकलको एउटा ठुलो भाँडा हो, यसैमा चाहिँ मैले यसरी लगाइदिएको छु। यसमा चाहिँ मैले एकै जग्गामा तिनवटा चारवटा गरेर यसरी लगाइदिएको छु, धेरैवटा प्लान्टहरू लगाइदिएको छु यसमा। यसैले यसमा एकदमै धेरै बुसी भएर धेरैवटा फ्लावरिङ गर्नको लागि मेरो यो प्लान्टहरू रेडी पनि भइरहेको छ। अनि कतिवटामा चाहिँ यसरी फ्लावरिङ पनि सुरु भइसकेको छ। हेर्नुहोस् त साथीहरू, यसमा यो व्हाइट कलरको फ्लावर्स निस्किरहेको छ। यो चाहिँ मेरो हाइब्रिड होइन साथीहरू, मैले यो चाहिँ हाइब्रिड भनेर चाहिँ जब सिड्स मगाएको थिएँ तर हाइब्रिड भनेर मगाएको थिएँ, तर यो चाहिँ हाइब्रिड होइन रहेछ। यसैले गर्दाखेरि यो लोकल भेराइटीको भएकोले गर्दा चाहिँ यसरी सिङ्गल प्याटल्समा नै फुलहरू फुल्न लागेको छ। यसमा चाहिँ कतिवटा सिङ्गल प्याटल्स पनि निस्किन्छ अनि डबल प्याटल्सको पनि निस्किन्छ, धेरैवटा मिक्सअपमा चाहिँ निस्किन्छ यस्तो प्लान्टहरू चाहिँ। अनि यो चाहिँ हेर्न सक्नुहुँदैछ, मेरो यो एउटा माटोको गमलामा लगाएको, यसमा मैले तिनवटा प्लान्ट लगाइदिएको छु। अनि यो प्लान्टहरूलाई चाहिँ मैले यतिकै बढ्न दिएँ साथीहरू, यसलाई चाहिँ मैले पिन्चिङ गरिनँ, यसैले गर्दाखेरि अग्लो छ। अनि यो अर्को एउटा ठुलो मेरो बकेट थियो, यो बकेटमा रोपेकोलाई चाहिँ मैले हेर्नुहोस् त यसमा पिन्चिङ गरिदिएको छु नि। त्यसपछि चाहिँ यसमा पनि यसरी धेरै ब्रान्चहरू निस्केको छ। अनि यो पिन्चिङ नगरेकोमा चाहिँ कोपिला पनि लागिसकेको छ। यसरी हेर्नुहोस् त, यो जुन चाहिँ मैले पिन्चिङ गरिदिएको थिएँ त्यसलाई चाहिँ त्यसमा चाहिँ एकदमै होचोमा अलिकति बुसी भएको छ। अनि यो चाहिँ मेरो बाटा थियो ठुलो एउटा, यसको चाहिँ यो फाटिसकेको थियो, त्यसैले गर्दाखेरि मैले यसमा फुलहरू रोपिदिएको छु र एकदमै राम्रोसँगले यो जिनियाको मेरो प्लान्टहरू एकदमै हेल्दीसँग बढी पनि रहेको छ। अब कुरा गरौँ हामी यसलाई माटो मिश्रण कसरी बनाउने। यो प्लान्टहरू लगाउनुको लागि माटो मिश्रण चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ साथीहरू। माटो मिश्रण बनाउँदा चाहिँ हजुरले जहिले पनि एकदमै वेल ड्रेनिङ माटो मिश्रण बनाउनुहोस् होला। त्यसमा चाहिँ बालुवाको मात्रा अलिकति भएको माटोहरू लगाउनुहोस् होला। त्यस्तो गर्नाले चाहिँ पानी अडिँदैन, किनभने अब रेनी सिजन पनि सुरु भइसकेको छ। पानीहरू धेरै परेर पानी त्यसमा अडियो भनेदेखि चाहिँ हाम्रो यो प्लान्ट खराब हुन्छ। यसैले यसमा चाहिँ मैले गार्डन सोइल लिएको छु एक भाग, अनि त्यसमा लिएको छु बालुवा लगाएको छु अनि गोबर मल लगाएको छु। यसमा मैले सबैमा चाहिँ गाईको मलहरू नै प्रयोग गरेको छु साथीहरू। यो सानो सानो हेर्नु सक्नुहुँदैछ, पोली ब्यागमा पनि मैले यसरी नै प्लान्टहरू लगाइदिएको छु। कतिवटा प्लान्टहरू मैले सिङ्गल गरेर लगाएको छु भने कतिवटामा चाहिँ दुईवटा प्लान्टहरू पनि लगाएको छु, तिनवटा प्लान्टहरू पनि लगाएको छु। अनि सबैमा यसरी फ्लावर बड पनि बनिरहेको छ। मेरो फुल्नका लागि एकदमै कोपिलाहरू बनिरहेको छ यो प्लान्टहरूमा। अनि यसरी मल हामीले राम्रोसँगले फिटेर प्लान्टहरू लगाएपछि चाहिँ एकदमै यसरी ग्रोथ एकदमै राम्रो हुन्छ, हेल्दी हुन्छ र हाम्रो प्लान्टहरू पनि एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्ने गर्दछ। अनि राख्नु चाहिँ हजुरहरूले यसलाई सनलाइटमा, फुल सनलाइटमै राख्नुहोस् होला। जिनियाको प्लान्टहरूलाई अझै यो चाहिँ लोकल भेराइटीको एकदमै हार्डी हुन्छ यो त झन्, यसले गर्दाखेरि फुल सनलाइटमा राख्नुभयो भने यसमा एकदमै मजाले फ्लावरिङ गर्ने गर्दछ। यो मेरो अर्को एउटा पट हेर्नुहोस् त, यो 8 इन्चको गमला, यसमा मैले 3-4वटा प्लान्ट एकै जग्गा लगाइदिएको छु। मेरोमा प्लान्ट पनि धेरै थियो, त्यसैले गर्दाखेरि धेरै धेरैवटा प्लान्टहरू लगाइदिएको छु कतिवटामा, तर सबको ग्रोथ एकदमै राम्रो भइरहेको छ। अनि अहिले चाहिँ मैले यसमा बेला बेलामा लिक्विड फर्टिलाइजर दिइरहेको छु। लिक्विड फर्टिलाइजर चाहिँ मैले के दिइरहेको छु भने यसमा चाहिँ मैले गोबरको मललाई भिजाएर त्यसको पानी पनि दिइरहेको छु साथीहरू बेला बेलामा। अनि किचनबाट निस्केको जुन चाहिँ हुन्छ मेरो चौलेनी पानीहरू भयो, सब्जीहरू धोएको पानीहरू हुन्छ, त्यस्तो पानीहरू चाहिँ मैले यो प्लान्टहरूलाई युज गरिरहेको छु। यसो गर्नाले चाहिँ हाम्रो कतिवटा हाम्रो यो प्लान्टहरूलाई चाहिएको न्युट्रिएन्ट्सहरू चाहिँ त्यसबाट पनि प्लान्टहरूले पाउने गर्दछ र हाम्रो प्लान्टहरू एकदमै यसरी हेल्दीसँग ग्रोथ हुने गर्दछ अनि एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्ने गर्दछ साथीहरू। यसैले मैले चाहिँ यो प्लान्टहरू कतिवटा गमलामा लगाएको छु, कतिवटा पोली ब्यागमा लगाएको छु अनि कतिवटा चाहिँ यसरी ठुलो ठुलो वेस्ट मटेरियलहरू मेरो किचनबाट निस्केको यसरी फुटिसकेको बाटाहरूमा भनौँ यस्तोमा लगाएको छु र एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको छ अनि फ्लावरिङको लागि एकदमै रेडी पनि भइरहेको छ मेरो प्लान्टहरू र यसमा धेरैवटामा कोपिलाहरू पनि बनिसकेको छ साथीहरू। त्यसैले हजुरहरूको प्लान्टहरूमा पनि यसरी नै कोपिलाहरू बनिँदैछ या यसरी लगाउनु भएको छ भनेदेखि बेला बेलामा चाहिँ गाईको मललाई भिजाएर त्यसको पानीहरू प्रयोग गर्नुहोस्, एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। अनि हजुरहरूले किचनबाट निस्केको सब्जीको पानीहरू पनि युज गर्दा हुन्छ या सब्जीको छिल्काहरूलाई हजुरहरूले एक नाइट भिजाएर त्यसको पानी पनि युज गर्दाखेरि हुन्छ। त्यसरी पनि एकदमै राम्रोसँगले हाम्रो प्लान्टहरू बढ्ने गर्दछ। अनि हजुरहरूलाई प्लान्टलाई बेसी अग्लो बनाउनु छैन भने चाहिँ यसरी पिन्चिङ गरिदिनुहोस्, अलिकति बढेपछि पिन्चिङ गरिदिनुहोस्। पिन्चिङ गरिदिनु भयो भने चाहिँ यसरी बुसी हुन्छ, धेरैवटा हाँगाहरू निस्किन्छ र हाम्रो प्लान्ट झ्याममा पनि हुन्छ अनि फ्लावरिङ पनि एकदमै राम्रो गर्ने गर्दछ।
यसरी यस्तो कतिवटा सानो सानो टिप्सहरू फलो गऱ्यौँ भने चाहिँ हाम्रो प्लान्टहरू एकदमै हेल्दी हुन्छ अनि फ्लावरिङ पनि धेरै क्वान्टिटीमा हामी लिन सक्छौँ साथीहरू। र यसरी नै हामीले प्लान्टहरू केयर गऱ्यौँ भने चाहिँ धेरै फ्लावरिङ पनि लिन सक्छौँ। अनि जस्तै यो सिङ्गल प्याटल होस् या डबल प्याटल्स, हाइब्रिड भए पनि, यसरी देशी नै भए पनि धेरै क्वान्टिटीमा फुलहरू फुल्ने गर्दछ जिनियामा। अनि एकदमै हार्डी प्लान्ट भएकोले गर्दाखेरि धेरै दिनसम्म पनि हजुरहरूको फुलबारीमा रहनेछ र एकदमै राम्रो यो गरममा एकदमै राम्रोसँगले फुल पनि फुल्ने गर्दछ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूले पनि जिनियाको प्लान्टहरू लगाउनु भएको छ भने मैले भने जस्तो गरेर केयर गर्नुहोस्, एकदमै धेरै फुलहरू पाउन सक्नुहुन्छ। अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। Happy garden.